यसपटक झापालाई चुनावको पहिलो हटसिट मानिएको छ। ओली र बालेन मध्ये को जित्छ को हार्छ भन्ने जिज्ञासा हामी सबैलाई छ। हामीले झापा 5 को स्थलगत तथ्यमा आधारित रहेर बालेन शाहले जित्ने सम्भावना नजिक देखेका छौँ। बालेन शाहले चुनाव जित्न सक्ने 12 तथ्यहरू यस्ता छन्। नम्बर 1, परिवर्तनको लहर, नयाँ पुस्ताप्रति आकर्षण। यहाँका धेरै मतदाताले अब पुराना नेताले विश्राम लिनुपर्ने धारणा राखेका छन्। उनीहरू युवा नेतृत्वलाई अवसर दिएर हेरौँ भन्ने मनस्थितिमा छन्। यहाँ बालेनलाई व्यक्तिभन्दा परिवर्तनको प्रतीकका रूपमा हेरिएको छ, जसले उनलाई भावनात्मक समर्थन दिएको छ। ओली सक्षम भएर भोट दिएको होइन, ओलीसँग टक्कर गर्न उपयुक्त उम्मेद्वार नै नभएर ओलीले जित्ने गरेको, तर यसपटक बालेन बलियो र साहसी उम्मेद्वार भएको भन्ने थुप्रै मतदाताको भनाइरहेको छ। नम्बर 2, उमेर र पुस्ता, राजनीतिक मनोविज्ञान। 70 कटेका पुस्ताका नेताहरूबाट निराशा देखिएको सङ्केत यहाँ प्रष्ट देखिएको छ। कति उही अनुहार, कति उही झुटा बाचा, हामी त दिक्क भइसक्यौँ भन्ने जनमत धेरै देखिएकाले अब युवा उम्मेद्वारलाई भविष्यको प्रतिनिधि मान्ने सोच बलियो बनेको देखिन्छ। चुनाव अन्य मुद्दाभन्दा पुस्ता परिवर्तनको मनोविज्ञानमा केन्द्रित हुँदै गएको देखिन्छ, जसले बालेनलाई जितको नजिक पुर्याएको छ। नम्बर 3, एमालेकै पुराना मतदाताको ठूलो हिस्सा बालेनतिर सरेको। हाम्रो स्थलगत रिपोर्ट अनुसार बालेनलाई समर्थन गर्ने मध्ये करिब 80% अघिल्लो चुनावमा एमाले र काङ्ग्रेसलाई भोट दिएका थिए। यो कोर भोट ट्रान्सफर हो, जसले प्रत्यक्ष रूपमा पूर्व विजेता ओलीको आधार कमजोर बनाएको देखिन्छ। नम्बर 4, काङ्ग्रेस मतदाताको रणनीतिक भोट, एन्टी ओली भोट। काङ्ग्रेस आफूले जित्ने सम्भावना कम देखेपछि काङ्ग्रेस समर्थकहरू ओलीलाई हराउन घन्टीतिर सरेको प्रष्ट देखिन्छ। खास गरी गगन थापाको नेतृत्वले ओलीसँग कुनै पनि सम्बन्ध नरहने भनेपछि मतदाता बालेनतिरै सरेका छन्। यो ट्याक्टिकल भोटिङ हो। विपक्षी मत एकै ठाउँमा केन्द्रित हुँदा प्रतिस्पर्धी उम्मेद्वार बलियो हुन्छ। यसअनुसार यहाँ पनि बालेनलाई फाइदा पुगेको देखिन्छ। नम्बर 5, पहिलो पटक मत हाल्ने युवा मतदाता। नयाँ मतदाता ठूलो सङ्ख्यामा रासोपातिर आकर्षित देखिन्छन्। उनीहरूले आफ्नो पहिलो भोट नयाँ पार्टीलाई र युवा केन्द्रित पार्टीलाई नै दिने भन्ने उत्साह बोकेका छन्। नयाँ मतदाताहरू पुराना राजनीतिक इतिहासभन्दा भावनात्मक र प्रतीकात्मक नेतृत्व रोज्ने प्रवृत्तिमा हुन्छन्। यसकारण यो भोट सिधै बालेनतिर जाने देखिन्छ। नम्बर 6, परिवारभित्रै मत विभाजन हुनु, पुरानो किल्ला भत्किँदै। पहिले एउटै परिवारका सबै भोट एमालेमा जान्थे, अहिले आधा सूर्य आधा घन्टी हुँदैछ। सबैभन्दा खतरनाक प्रतिस्पर्धा यही कुराले प्रमाणित गर्छ, जहाँ एउटै परिवारमा पनि भोट विभाजन हुन्छ। यो किल्ला कमजोर हुने सङ्केत हो। परम्परागत भोट बैङ्क फुट्दा परिणाम उल्टिने देखिन्छ। नम्बर 7, युवा दबाब, विदेश र सहरमा बस्ने सन्तानको प्रभाव। विदेश र सहरमा रहेका सन्तानहरूले अभिभावकलाई नयाँ दल रोज्न प्रेरित गरेको स्पष्ट देखिन्छ। कतिपयले त एमाले विदेश पठायो तर रासोपाले देशमै रोजगारी दिन्छ कि भन्ने अपेक्षाकृत दबाब दिएको सुनियो। डिजिटल र सामाजिक प्रभावले पुरानो पुस्ताको मतदान निर्णय पनि परिवर्तन गराइरहेको छ। नम्बर 8, बालेन फ्यान फ्याक्टर, भावनात्मक लोकप्रियता। धेरै मतदाता बालेनलाई नेताभन्दा आइकनका रूपमा हेर्दैछन्। चुनावी गणितमा फ्यान बेस बलियो हुँदा पारम्परिक सङ्गठन कमजोर पर्न सक्छ। जस्तै डोनाल्ड ट्रम्पले अमेरिकामा 2016मा सिधै राष्ट्रपतिको चुनाव जिते। उनी टिभी कलाकार र व्यवसायी थिए। उनको परम्परागत राजनीतिमा लामो अनुभव थिएन। उनका समर्थकहरू फ्यान जस्तै आक्रामक र भावनात्मक थिए। व्यक्तिगत ब्रान्ड र भावनात्मक कनेक्सनले पनि पार्टी संरचनाभन्दा बलियो भूमिका खेलेका यस्ता थुप्रै केसहरू संसारमा छन्। नम्बर 9, अन्य दलको मत विभाजन, ओलीलाई प्रत्यक्ष घाटा। राप्रपा, श्रम संस्कृति पार्टी आदि उम्मेद्वारले एमालेकै भोट काटिरहेका छन्। बहुदलीय प्रतिस्पर्धामा सानो सानो मत विभाजनले पनि मुख्य प्रतिस्पर्धीलाई कमजोर बनाउँछ। नयाँले नयाँकै भोट त किन काट्नु, पुरानोकै भोट काट्नुपर्छ भन्ने मानसिकता यहाँ रहेको देखिन्छ। नम्बर 10, निर्णय नै नगरेका मतदाताहरू। करिब 15% यस्ता मतदाताहरू छन् जसले अझै पनि कसलाई भोट दिने भनेर निर्णय गरेका छैनन्। यी मतदाता यस्ता मतदाता हुन् जसले कहिल्यै कुनै पार्टीको समर्थन गर्दैनन् तर चुपचाप भोट दिन्छन्। कसलाई दिन्छन् भन्ने थाहै हुँदैन र मतलब नै गरिँदैन, तर यिनै भोटले खेल उल्टिन पुग्छ। नम्बर 11, अघिल्लो चुनावको ट्रेन्ड, रासोपाको बढ्दो आधार। अघिल्लो चुनावमा समानुपातिकतर्फ रासोपा दोस्रो ठूलो शक्ति थियो। मतलब यो क्षेत्र नयाँ वैकल्पिक राजनीतिका लागि उर्वर भूमि भइसकेको सङ्केत हो। यही मौकाको फाइदा बालेनले यसपटक उठाउने देखिन्छ। नम्बर 12, नेतृत्व हस्तान्तरण नगरेकोमा निराशा। पुरानो नेतृत्व एमाले नयाँ पुस्तालाई ठाउँ नदिएको गुनासो व्याप्त छ। अझभन्दा एमालेमा नेतृत्व पुस्तान्तरणको कुनै सङ्केत नै देखिँदैन।
यसको सिधा असर एमालेलाई हुने देखिन्छ। यही युवा असन्तुष्टि परिवर्तनको नारालाई मतमा रूपान्तरण गर्ने मुख्य कारण बनेको देखिन्छ। समग्रमा झापा 5मा बालेनको सम्भावना बलियो हुनुका कारण केवल व्यक्तिगत लोकप्रियता होइन, पुस्ता परिवर्तनको लहर, एमाले र कांग्रेस दुवैको भोट सर्ने ट्रेन्ड, युवा मतदाताको ठूलो समर्थन, रणनीतिक एन्टी ओली भोट, परिवार र समाजमै मत संरचना भत्किँदै जानु, यी सबै कारणले परम्परागत शक्ति कमजोर हुँदै नयाँ र वैकल्पिक शक्तिको उदय हुने सङ्केत देखिएको छ। यसैले यो चुनाव केवल व्यक्तिको भिडन्त मात्रै होइन, पुरानो राजनीतिक युग भर्सेस नयाँ राजनीतिक युगको निर्णायक लडाइँको रूपमा चित्रित गरिएको छ। अब अन्त्यमा एउटा गम्भीर प्रश्न हामी सबैले आफैलाई सोध्नै पर्छ, देशलाई साँच्चीकै परिवर्तन चाहिएको छ कि छैन? यदि चाहिएको छ भने त्यो परिवर्तन केवल भाषणले होइन, निर्णयले आउँछ र त्यो निर्णय हाम्रो भोट हो। 3 दशकभन्दा बढी समयसम्म एउटै अनुहार, उही सोच, उही शैलीको शासन हामीले देख्यौँ। धेरै आन्दोलनहरू भए, बलिदान भयो, हजारौँ युवाले सपना बोके, तर आज पनि बेरोजगारी उही, भ्रष्टाचार उही, विदेशिनुपर्ने बाध्यता उही, प्रणाली फेरियो, सरकार फेरिए, तर जनताको जीवन कति फेरियो त? यो प्रश्नबाट अब भाग्न सकिँदैन। यसपटकको चुनाव केवल सांसद जिताउने चुनाव मात्रै होइन, हाम्रो भविष्यको दिशा निर्धारण गर्ने चुनाव हो। पुरानालाई फेरि मौका दिनु भनेको उही परिणाम दोहोर्याउने जोखिम लिनु हो, किनकि 30 वर्षमा जे गर्न सकेनन् अब अचानक चमत्कार हुन्छ भन्ने आधार के छ? त्यसैले एकपटक हिम्मत गरेर भोट परिवर्तन गरेर हेर्न जरुरी छ। नयाँ शक्तिलाई मौका दिनु भनेको पुरानालाई घृणा गर्नु होइन, बरु देशलाई अर्को विकल्प दिने साहस गर्नु हो। र यदि नयाँहरूले पनि काम गर्न सकेनन् भने त्यो पनि लोकतन्त्रकै सुन्दर पक्ष हो। 5 वर्षपछि फेरि जनताकै हातमा फैसला हुन्छ। हामी फेरि परिवर्तन गर्न सक्छौँ, फेरि हटाउन सक्छौँ, तर मौका नै नदिइकन कसरी परीक्षण गर्ने? आजको युवा पुस्ता निराश छ, आक्रोशित छ, तर आशावादी पनि छ। उनीहरू देश छाड्न होइन, देश बनाउन चाहन्छन्। त्यसैले यो चुनाव केवल नेताहरूको होइन, हाम्रो पुस्ताको भविष्यको चुनाव हो। अब निर्णय तपाईँ हाम्रो हातमा छ। पुरानै बाटो दोहोर्याउने कि नयाँ सम्भावनातिर एकपटक कदम चाल्ने? देशले साँच्चीकै परिवर्तन खोजेको छ भने हामी सबै सजग, सचेत र साहसी बन्नै पर्छ, किनकि परिवर्तन अरू कसैले ल्याउँदैन, परिवर्तन त जनताकै निर्णयले ल्याउने हो। यसपटकको भोट केवल एउटा चिन्हमा होइन, एउटा नयाँ सम्भावनामा दिनुहोस्। हामी चुनावको एकदमै सङ्घारमा छौँ, त्यसैले आफ्नो भविष्य र परिवारको सुरक्षामा खतरा नपार्नुहोस्। रक्सी र मासुमा भोट नबेच्नुहोस्। आज केही पैसामा वा थोरै फाइदाको लालचमा आफ्ना छोराछोरीलाई खाडीमा पठाउने व्यवस्थामा भोट नदिनुहोस्। हामीले भोट दिने निर्णयले देशको दिशा तय गर्छ। हाम्रो गल्तीले मात्रै नेतृत्व कमजोर वा असक्षम बन्न सक्छ। त्यसैले हाम्रोलाई होइन, राम्रोलाई भोट दिनुहोस्। यो चुनावपछि नेतालाई गाली गर्न पाइँदैन नि, किनकि त्यो नेता तपाईँले नै चुनेको हो। हाम्रो सामग्री तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै च्यानल सब्सक्राइब गरेर हामीलाई हौसला दिनुहोला। आजको लागि यति नै। Thanks for watching.